साथीहरू, जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन कार्यान्वयन नगरे फेरि अर्को आन्दोलन हुन सक्छ भन्दै मिडियामा गौरी बहादुर कार्की। आउनुहोस्, एकैछिन उहाँ के भन्नुहुन्छ सुनौ है।
23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो, होइन? त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जसो जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भन्नु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ, के होइन?
होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गराएको छौँ
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ, त्यो जो जिम्मेवार सबैले भनेका छौँ।
सर। अब तपाईँले यत्रो काम गर्दाखेरि तपाईँको यो काम, यो कार्यको पनि हामीले प्रशंसा गर्नुपर्छ। कतिको सहज भयो, कतिको असहज भयो, तपाईँहरूलाई सुरुमा त बधाई पनि छ। कस्तो भयो यो काम गर्नको लागि?
होइन, यसो हो भने त्यो हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरे हो।
थोरै यता हेरेर यस्तो पछाडि सिट।
हाम्रो काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हाम्रो त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गऱ्यो भने हाम्रो सन्तोष छ, हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
सर, आम जनताले
सबै यहाँहरूले सहयोग गर्नुभएको छ।
अब यो प्रतिवेदन।
सोधेको एउटा प्रश्न होइन, यो इलेक्सनभन्दा पहिला प्रतिवेदन आएन, तपाईँहरूले अहिले बुझाउनु भयो। खास गरेर तपाईँहरूले इलेक्सनको रिजल्ट पनि कुर्दै हुनुहुन्थ्यो, त्यसअनुसार नै सिफारिस गर्ने कुन किसिमको रिजल्ट आउँछ भनेर।
होइन, रिलेसन सुन्नुहोस्, इलेक्सन।